नमस्कार, म नयन सापकोटा। आज नेपालको सेयर बजारमा सूचीकृत एउटा बैंक नबिल बैंक लिमिटेडको 9 महिनाको वित्तीय विवरण सार्वजनिक भएको छ। चालु आर्थिक वर्षको यसले चाहिँ 4 अर्ब 66 करोड रुपियाँ कमाएको छ। यसको खुद नाफा 8.76%ले कम हो गत वर्षको यही अवधिसँग तुलना गर्दा। गत वर्ष नबिल ब्याङ्कले 5 अर्ब 11 करोड 61 लाख रुपियाँ खुद नाफा गरेको थियो यही अवधिमा। यसको अहिले सेयर मूल्य 429 रुपियाँ 29 पैसा, के अरे 90 पैसा भन्नाले 430 रुपियाँ भनौँ। अनि यसको 52 विक लो चाहिँ 422 रुपियाँ, 52 विक हाई चाहिँ 653 रुपियाँ, यस्तो छ यसको अवस्था। अब भनौँ न, अब यो लेभलको ब्याङ्कहरूको सेयरको प्राइस अहिले 400मा पाउनु भनेको त यो आइपिओ भन्दा सस्तो हो। यो आइपिओ 100 रुपियाँ भन्यो भने आइपिओ प्रिमियम राखेर अहिले नयाँ कम्पनीहरूको कतिमा किन्छ मान्छेहरूले। अब नबिल ब्याङ्कको सेयरहरू चाहिँ 430 रुपियाँमा आउनु भनेको यो आइपिओ भन्दा सस्तो हो। ब्याङ्कको खुद ब्याज आम्दानी बढे पनि नाफा भने घटेको छ। खर्च बढ्दा नाफामा असर परेको ब्याङ्कले जनाएको छ। नबिल ब्याङ्कको इम्पेयरमेन्ट चार्ज भने घटेको छ। 3 अर्ब 33 करोड रहेको उक्त चार्ज अहिले घटेर 3 अर्ब 23 करोडमा झरेको छ। सञ्चालन नाफा 10.72%ले घटेर 6 अर्ब 68 करोड रुपियाँ कायम भएको छ। नबिल ब्याङ्कको खराब कर्जा 1.98% बिन्दुबाट घटेर 1.27% कायम भएको छ। नबिल ब्याङ्कको चुक्ता पुँजी 27 अर्ब 5 करोड 69 लाख रुपियाँ रहेको छ भने झगडा कोषमा 27 अर्ब 78 करोड रुपियाँ रहेको छ। अब यो ब्याङ्कहरूको स्ट्रेन्थ भनेकै जुनको यो झगडा कोषमा राम्रो पैसा हुन्छ। अब यसको चुक्ता पुँजी 27 अर्ब छ, झगडा कोषमा पनि 27 अर्ब छ। 27 अर्ब 78 करोड छ भन्दा यो चुक्ता पुँजीभन्दा झगडा कोषमा पैसा धेरै छ। यस्तो कम्पनीहरू चाहिँ राम्रो हुन्छ। प्रति सेयर आम्दानी 1 रुपियाँ 97 रुपियाँले घटेर 23 रुपियाँ 24 पैसा कायम भएको छ। यसको प्रति सेयर नेटवर्थ बुक भ्यालु 208 रुपियाँ छ। अब 208 रुपियाँ बुक भ्यालु भने पनि अघि पनि मैले एउटा भने यो रियल अहिलेको प्राइस यिनीहरूको अब जनशक्ति, अब यो ब्याङ्कको अरू प्रपर्टी यो सबै जोडेर गऱ्यो भने धेरै हुन्छ। यो चाहिँ जनशक्तिको, यसको नेटवर्कको, यसको गुडविल यसमा समावेश हुँदैन। अनि यो अहिलेको बुक भ्यालु प्रति सेयर नेटवर्थ जुन छ त्यो पनि अहिलेको प्राइसमा गरिएको हुँदैन। यो चाहिँ अलिक ट्रेडिसनल पाराको हुन्छ। यो चाहिँ धेरै हुन्छ। अहिले सम्पत्तिलाई मात्रै गऱ्यो भने नेटवर्थ चाहिँ अहिले नेपाल बैंक र कृषि विकास ब्याङ्कको भने मैले त्यस्तै नबिल ब्याङ्कको पनि त्यो धेरै हुन्छ। अनि यो धेरै हुने अब एकदमै न्यून रूपमा राखिएको हुन्छ। यो चाहिँ सम्पत्तिको मात्रै क्यालकुलेसन हुन्छ, यसमा गुडविलको क्यालकुलेसन हुँदैन। अब यसको भनौँ न यत्रो वर्ष स्थापित भएको कम्पनीहरूको त त्यसको जनशक्तिको पनि भ्यालु हुन्छ, अब यसको नेटवर्कको पनि भ्यालु हुन्छ भनौँ न, त्यो भ्यालुहरू यसमा समावेश गरिएको हुँदैन। अनि त्यसकारण सेयर बजारले चाहिँ त्यो नेटवर्कभन्दा धेरै गुणा प्राइस तिर्ने, सेयर प्राइस चाहिँ धेरै गुणा हुनुको अर्थ त्यो हुन्छ। अब नबिल ब्याङ्कको यो सेयर 27 अर्ब अनि रिजर्भ 27 अर्ब 78 करोड अनि यसको नेट प्रफिट लस हजार दस लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 66 करोड। अब कस्ट अफ फन्ड चाहिँ यसको के भएछ, impairment charge reverse, net operating income, operating net distributable profit, cost of fund 6.51% छ। अब यसले चाहिँ यो प्रफिट कमाउनको लागि यसको लागत कुन कति छ त भन्दाखेरि अब अर्को हामीले कम्पनीलाई नाप्ने इन्डिकेटर चाहिँ यो कस्ट अफ फन्ड हुन्छ। यो कस्ट अफ फन्ड हाई भएको कम्पनीहरू र ब्याङ्कहरूमै कम्पेयर गर्दाखेरि कुनको कस्ट अफ फन्ड हाई छ त्यो कम्पनीको ले चाहिँ खर्च बढी छ होइन। अब जुनको कस्ट अफ फन्ड कम हुन्छ त्यो यो प्रतिशत दिएको त्यो कम्पनी राम्रो हुन्छ। अब नन पर्फर्मिङ लोन जसको कम हुन्छ त्यो कम्पनी राम्रो हुन्छ। अब यसको कस्ट अफ फन्ड 6.51% छ अनि नन पर्फर्मिङ लोन चाहिँ थर्ड क्वार्टरमा 1.27% छ। अब यो राम्रो पोजिसन हो। अब यसको चाहिँ अर्निङ पर सेयर 23 रुपियाँ 24 पैसा भनेको यो पनि राम्रो पोजिसन हो। नेटवर्थ 208 रुपियाँ 39 पैसा। अघि मैले भने बुक भ्यालु अथवा नेटवर्थ चाहिँ जुन जसरी काउन्ट भएको हुन्छ, यो ट्रेडिसनल पाराले काउन्ट भएको हुन्छ र त्यसमा अहिलेको रियल सम्पत्तिकै पनि मात्रै हो। यो सम्पत्तिकै कम्पनीको सम्पत्ति चाहिँ कति पैसा कति अहिले प्रति सेयर कति हुन्छ त भनेर काउन्ट गर्दाखेरि निक्लेको हुन्छ। तर त्यसको चाहिँ अहिलेको रियल भ्यालु अहिलेको प्राइसमा गऱ्यो भने यो चाहिँ धेरै गुणा माथि हुन्छ। अनि त्यसमा चाहिँ गुडविल जोडिएको हुँदैन, त्यो नेटवर्क जोडिएको हुँदैन, त्यो भनौँ जनशक्तिको त्यो ऊ जोडिएको हुँदैन। अब कति वर्षदेखि उसले बनाएको त्यो स्ट्रेन्थ छ नि, यसको लोन प्रवाह गर्ने, निक्षेप लिने, अब त्यो जुन छ त्यो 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 स्ट्रेन्थको मूल्य यसमा परेको हुँदैन। त्यस कारणले यो नेटवर्थभन्दा धेरै गुणा प्राइस बजारमा हुनुपर्ने हुने संसारभरकै सेयर बजार कम्पनीहरूमा त्यो कारणले हो। अब यसमा चाहिँ अब नबिल ब्याङ्कको अहिले मैले यति भने एउटा कम्पनीको मात्रै गर्न खोजेको। अब यो चाहिँ अब नबिल ब्याङ्कको चार्टमा जाउँ। नबिल ब्याङ्कको यो म्याग्डी अलिकति ग्रिनमा देखे जस्तो, बेरिसनेस घटेर अलिकति ग्रिनमा टर्न भयो जस्तो देखिन्छ। यो विकलीमै हो। विकलीमा हेर्दा आरएसआई 30 छ। अब यो चरम बेरिस 30 67 छ। यो चरम बेरिस पोजिसन हो। अब यो विकली चार्टमा हेर्दा भोल्युम पनि अघिल्लो विकभन्दा अझ घटेको छ। अनि यो अब मैले 50 डे यो white 50 day moving average white हो र 200 डे मुभिङ एभरेज यो रेड हो। अब यो चाहिँ डेथ क्रसमै छ होइन। अब डेथ क्रसमा हुनु भनेको प्राइस चाहिँ बेरिस हुनु हो। अब 50 डे मुभिङ एभरेज व्हाइटले चाहिँ 200 डे मुभिङ एभरेज रेडलाई चाहिँ क्रस गरेर माथितिर गयो भने त्यो गोल्डन क्रस हुन्छ र गोल्डन क्रस भनेको चाहिँ प्राइस बढ्ने अवस्था हो। अब डेथ क्रस भनेको चाहिँ प्राइस घट्ने अवस्था हो। अब यो विकलीमा भयो। अब डेलीमा पनि यो डेथ क्रसमै छ। 200 डे मुभिङ एभरेजभन्दा मुनि 50 डे मुभिङ एभरेज छ, 50 डे मुभिङ एभरेज भन्दा तल प्राइस छ। अब यस्तो बेरिस स्टकले चाहिँ अब यो 50 डे मुभिङ एभरेजलाई रेसिस्टेन्ट बनाउने, फेरि तल आउने, यसरी आइरहेको छ। 33.50 छ यो आरएसआई पनि बेरिस छ। अब म्याग्डी पनि यो डेलीमा रेड छ। अब विकलीमा चाहिँ अलिकति ग्रिन जस्तो झिनो देखिए पनि यो डेलीमा रेड छ। भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा बढेको छ। क्यान्डल अब यो घट्ने क्रम चाहिँ अब यहाँनिर एकचोटि चाहिँ यसले सपोर्ट बनाएर अलिकति माथि गएको थियो, तर अब एक दुईचोटि रिटेस्ट गर्छ। यदि यो सपोर्ट यहाँ बनाउन खोजेको हो भने पनि प्राइस फेरि यहाँ आएको छ। अब होइन अझ तल जान खोजेको हो भने त त्यो कुरै भएन। अब यहाँबाट प्राइस फर्किन खोज्यो भने यो प्राइसलाई चाहिँ अब फेरि टेस्ट गर्ने अनि माथि जाने हुन्छ प्राइस अब माथि जानु पऱ्यो भने। तर अब नेपालको बजारको अवस्था चाहिँ अलिकति नीतिगत सम्बोधन नभइकन चाहिँ वाणिज्य ब्याङ्कहरूको सप्लाई मात्रै बढाउने, डिमान्ड बढाउने केही काममा योजना नल्याइकन चाहिँ वाणिज्य ब्याङ्कहरूको सेयरमा आकर्षण बढ्ने देखिँदैन। अब अहिले अर्निङ रिपोर्टले के गर्छ यो पनि हेरौँ। अब यसपछि यसलाई डेलीमै राखेर यो 50 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेजलाई अफ गरेँ मैले र तिनवटा मुभिङ एभरेज राखेर हेरौँ। तिनवटा डे मुभिङ एभरेज राखेर हेर्दा अनि यो डेलीमा तिनटै मुभिङ एभरेजभन्दा तल छ प्राइस र विकलीमा पनि तल छ प्राइस तिनटै मुभिङ एभरेजभन्दा। अब त्यसपछि बोलिन्जर ब्यान्डलाई पनि राखेर हेर्दा यो मिड लाइनभन्दा तल र अब यो मिड लाइनभन्दा तल हुने बित्तिकै बेरिस पोजिसन हो यो बोलिन्जर ब्यान्डको। अब मिड लाइनभन्दा माथि हुने बित्तिकै अलिकति माथि हुँदा राम्रो अलिअलि बुलिस र यो अप्पर लाइनमा हुँदा चाहिँ अप्पर लाइन वाक गर्यो क्यान्डलले भने चाहिँ राम्रो बुलिस हुन्छ। अब यो विकलीमा पनि त्यही नै देखिन्छ बोलिन्जर ब्यान्डमा। विकलीमा पनि आरएसआई 30.67 छ। बेरिस अब डेली विकली सबै इन्डिकेटर आइसोलेटरहरूमा यो नोबेल अब पनि बेरिस नै छ। अब यो अर्निङ रिपोर्टले अब केही दिन्छ कि बुस्ट, अब त्यो चाहिँ बजारमा थाहा हुन्छ, बजारमा कारोबार भएपछि। अब यो भिडियो हेरेपछि तपाईँहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा तपाईँले त्यो पैसा तिर्नुपर्नेमा थिच्नु होइन कि त्यो सब्सक्राइब भनेर जुन देखिन्छ त्यसमा टक्क थिचिदिने हो। त्यसमा कुनै पैसा लाग्ने केही गर्ने तपाईँले गर्नु पर्दैन। तपाईँको आफ्नो युट्युब एकाउन्टबाट गर्नुभयो भने त्यो इमेल केही हाल्नुपर्ने पनि हुँदैन। त्यो अब फेसबुक यताउतिबाट जाँदाखेरि चाहिँ इमेल हाल्नु, साइन इन गर्नु भन्छ, तर तपाईँहरूले आफ्नो युट्युब एकाउन्टबाट गर्नु भने जस्ट लाइक गरे जस्तै सब्सक्राइब बटन थिचिदिने हो। त्यसै गरी त्यो सब्सक्राइब बटन चाहिँ थिचिदिनु होला। हस्, म यो भिडियो नोबेल ब्याङ्कको यो भनौँ न यसको प्रफिट 9 महिनाको प्रफिटको सँग सम्बन्धित यो भिडियोबाट बिदा चाहन्छु। म नारायण सापकोटा फेरि अर्को भिडियो लिएर आउने नै छु। हस्, नमस्ते।